रेडी भयो? ओके, हेलो एभ्रिवान, नमस्ते। आज पनि म फेरि अनबक्स भिडियो लिएर आएको छु। मेरो हातमा छ युगिन ब्रान्डको चाहिँ यो न्यास हो। यसको मोडल नम्बर छ DXP2800 भन्ने चाहिँ यो नयाँ हो, टक्क लाएर है। अब यो कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुनसक्छ होइन, यो न्यास भनेको चाहिँ के हो भनेर होइन। अब यो न्यास भनेको चाहिँ एउटा चाहिँ पर्सनल क्लाउड हो क्या है। यो चाहिँ आफ्नो डाटालाई चाहिँ सेक्योर गरेर चाहिँ राख्नको लागि चाहिँ स्टोर गर्नेलाई नै अब न्यास भनिन्छ। अनि यो न्यास चाहिँ तपाईँको नेटवर्क एट्याच स्टोर हो क्या है। जस्तो हामीले गुगल ड्राइभ भन्छ नि होइन, ड्राइभमा जस्तो 15 GB चाहिँ हामीलाई फ्रीमा दिन्छ। त्यसपछि चाहिँ अब जस्तो 15 GB पुगेन भने चाहिँ अब हामीलाई अझ अपग्रेड गर्नु पऱ्यो भने चाहिँ हामीले किन्न पर्ने हुन्छ होइन। जस्तो 1 TB 2 TBहरूको चाहिँ तपाईँले पर मन्थ पर इयरली चाहिँ पे गरेर चाहिँ चलाउन सक्नुहुन्छ भने चाहिँ अब यो चाहिँ वान टाइम इन्भेस्ट हो। एकचोटि चाहिँ पे गरिसकेपछि चाहिँ यसले चाहिँ लङ टर्मसम्म चाहिँ बेनिफिट नै छ क्या। सुरुमा चाहिँ खर्च छ तर पछि चाहिँ एकदमै फाइदा नै हो। एकचोटि किनिसकेपछि चाहिँ ढुक्क हुन्छ मजाले। अनि यो चाहिँ तपाईँको 64 TB चाहिँ सपोर्ट छ है। यसमा चाहिँ जब दुईवटा हार्ड डिस्क 25-25 GB र 50 GB भइहाल्यो। अनि तपाईँको NVMe M.2 दुईवटा स्लट छ, अनि त्यसमा चाहिँ तपाईँको 8-8 GB राख्न सक्नुहुन्छ। सबै गरेर चाहिँ 64 TB चाहिँ सपोर्टेड हो, त्योभन्दा बढी चाहिँ हुँदैन यसमा, जुन चाहिँ मेरो लागि मोर देन इनफ नै हो। अनि यो हामी जस्तो फोटोग्राफी एन्ड भिडियोग्राफी कन्टेन्ट क्रिएटरहरूलाई चाहिँ यो चाहिन्छ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ अब अहिले म्याक्सिमम् भिडियो क्वालिटीहरू चाहिँ एकदम फार बेटर भएर गइरहेछ नि त होइन। जस्तो पहिला 1080p थियो भने अहिले 4K भन, 6K 8K भन्छ, के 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 होइन। अहिले त अब आफ्नो एउटा भिडियोलाई डिटेल दिनको लागि अब प्रायः अहिले त प्रायः चलिरहेको भनेको चाहिँ 4K चाहिँ चलि नै रहेछ। अनि 4K लागि चाहिँ अब जस्तो र फाइलहरू चाहिँ एकदमै 10 बिट भन्छ होइन, अब 8 बिट 10 बिट, अब पहिला 8 बिटसम्म चलिरहेको थियो भने अहिले 10 बिट। अब त्यसले गर्दा साइजहरू एकदमै अब झन् यो मिररलेसमा चाहिँ स्विचिङ हुने मान्छेहरूलाई त अब त्यसको फाइलहरू त एकदमै बढी नै हुन्छ कि र फाइलहरू। अनि त्यसको लागि चाहिँ स्टोरेज गरेर चाहिँ र फाइल चाहिँ यसमा राखेर चाहिँ अनि यसमा राखेर चाहिँ एडिट गर्नको लागि चाहिँ एकदमै राम्रो हुन्छ। अनि अर्को बेनिफिट भन्दाखेरि चाहिँ के हो भने चाहिँ जस्तो यो न्यासमा चाहिँ के हुन्छ भने स्टोरेज चाहिँ यसमा र फाइल राखेर चाहिँ तपाईँको मल्टी प्रपोजल जस्तो डेस्कटपबाट काम गर्न सक्नुहुन्छ। अब त्यो चाहिँ कसरी भन्दाखेरि चाहिँ अब यसमा चाहिँ र फाइल हुन्छ, अनि यो चाहिँ नेटवर्कको माध्यमबाट चाहिँ अब सर्भर भनौँ न, एउटा लाइक एउटा सर्भर जस्तो बनाइदिइसकेपछि चाहिँ अनि यसको फाइल चाहिँ एउटा कम्प्युटरबाट चाहिँ एडिट कटिङ गर्न मिल्छ भने अर्कोबाट चाहिँ कलर ग्रेडिङ होइन, अब अर्कोबाट चाहिँ अब गानासाना राखेर चुज गर्ने एकैचोटि एउटै टाइममा है, त्यसरी गर्न मिल्छ। जस्तो अब पहिला पहिला अस्ति अब हामीले पनि युज गर्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अब एउटा क्लाइन्टको काम लिएको छ भने फोटो चाहिँ भनौँ न मानिलिउँ फोटो चाहिँ एउटा डेस्कटपमा सेभ गर्थ्यो अनि अर्को भिडियो चाहिँ अर्को कम्प्युटरमा सेभ गर्थ्यो कि तपाईँको। त्यस्तो गर्दाखेरि चाहिँ अब त्यो दिक्कत हुने, टाइमिङ एकदमै बढी लाग्ने कि तपाईँको अब कपी पेस्ट कपी पेस्ट डबल काम हुन्छ भने एकैचोटि यसमा चाहिँ तपाईँको लोड गरिदियो, अनि त्यसपछि आएर यसको चाहिँ सर्भर बिछाइदियो, अनि यसको नेटवर्क बिछाइदिइसकेपछि चाहिँ अनि अब दुईवटा तिनवटा पिसीबाट चाहिँ काम गर्न सकिन्छ क्या। हामी जस्तो फोटोग्राफर एन्ड भिडियोग्राफरलाई चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। अब यो न्यासमा चाहिँ के हुन्छ भने चाहिँ अब यसमा चाहिँ एउटै ड्राइभ हो नि त, अब यसमा चाहिँ तपाईँको ब्याकअप सिरियल बाई यसरी राख्दाखेरि चाहिँ ठ्याक्क खोज्न पनि सजिलो हुन्छ है, त्यही हो। अनि यो चाहिँ सर्भरबाट चलिन्छ है। अब यसमा पनि अब तपाईँको प्रोसेसर ऱ्यामहरू चाहिँ यसमा पनि हुँदो रहेछ है। अनि यसमा चाहिँ इन्टेलको चाहिँ प्रोसेसर पनि हुँदो रहेछ है। यसमा चाहिँ जुन अब यसलाई यो बेसलाई चाहिँ चलाउनको लागि चाहिँ 12 जेनेरेसनको चाहिँ इन्टेलको चाहिँ तपाईँको N100 भनिरहेछ है प्रोसेसर चाहिँ। अनि त्यसमा चाहिँ यसमा चाहिँ कोर 4वटा र थ्रेड 4वटा रहेछ। यसको हाई स्पिड भनेको 3.4 गिगाहर्ट्जसम्म चल्दो रहेछ। अनि ऱ्याम चाहिँ तपाईँको DDR5 8 GB रहेछ यसमा चाहिँ, तर यसमा चाहिँ अझ अपग्रेड गर्नु पऱ्यो भने चाहिँ 16 GB। यो चाहिँ एकदम एउटा राम्रो हो। अनि अपरेटिङ सिस्टम चाहिँ यसमा चाहिँ UGOS Pro भन्छ। अब यसको पनि एउटा आफ्नै एउटा अपरेटिङ सिस्टम रहेछ, UGSO भन्ने प्रो भन्ने छ, अरू त खासै छैन। अब यसको अनि अर्को यसमा चाहिँ दुईवटा NVMe supported रहेछ। त्यो चाहिँ 8 8 GB दुईवटा गरेर 16 GB सम्म चाहिँ यसमा चाहिँ स्टोरेज बनाउन सकिँदो रहेछ। अनि पावर एडप्टर यसमा चाहिँ जुन लाइन दिनको लागि एउटा एडप्टर छ। अनि त्यही हो, अब अरू त के भनौँ होइन। अनि यसको चाहिँ मेन कुरा भन्दाखेरि चाहिँ यो यसमा चाहिँ अब यहाँ के लेखेको छ भने डब्बामा चाहिँ यसो हेरौँ होइन, युजर मेनुअल एउटा गाइड एउटा बुक छ, वारेन्टी कार्ड छ, हार्ड ड्राइभ ट्रे की छ होइन। हार्ड ड्राइभ ट्रे की भनेको चाहिँ जुन यो अगाडिपट्टिको ड्राइभ चाहिँ खोलेर चाहिँ तपाईँको कस्नको लागि चाहिँ एउटा की चाबी दिएको हुन्छ। इन्टरनेट केबल भनेको चाहिँ त्यो RJ45 cable जस्तो त्यो लाग्ने केबल नै हो जहाँसम्म लाग्छ। अर्को भनेको अरू भनेको क्याटलग स्याटलग यस्तै हो। अनि अर्को भनेको चाहिँ यसमा चाहिँ के छ भने चाहिँ ड्राइभ बेसमा चाहिँ के छ भने साटा दुईवटा लाग्छ, जस्तो यहाँ अगाडि फोटोमा देख्न सक्नुहुन्छ होइन, सरी यहाँ देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ दुईवटा साटा ड्राइभ लाग्छ। अनि यसमा चाहिँ साटामा चाहिँ तपाईँको 25 25 GB गरेर चाहिँ 50 GB होइन, 50 GB 25-25 GB सम्म चाहिँ हाल्न सक्नुहुन्छ है। सो अब ढिला नगरिकन यसको चाहिँ अनबक्स गरिहालौँ नि त होइन। ओह, अनबक्स गर्नुभन्दा अगाडि चाहिँ म एउटा के भन्न चाहन्छु भने यो भिडियोको स्पोन्सर रहेको छ टेक लाइट ग्रुप है, जुन चाहिँ स्कुल रोडमा अवस्थित छ, जहाँ चाहिँ तपाईँहरू चाहिँ कम्प्युटरहरूको सम्पूर्ण पार्ट्सहरू, नयाँ पिसी बनाउनु पर्यो भने होइन, गेमिङ पिसीहरू, ल्यापटपहरू, अनि जस्तो किबोर्ड माउसहरू चाहेमा, साथै त्यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ यो ल्यापटप कम्प्युटरहरूको एसेसरीहरू चाहिँ सबै कुराहरू चाहिँ त्यहाँनिर तपाईँले मजाले पाउन सक्छ होइन। अनि युग्रिन, यो युग्रिन ब्रान्डको पनि अथराइज डिलर नै हो। त्यसपछि ह्याबिटको पनि डिलर छ क्यारे। अनि प्रिन्टरहरू पाइन्छ त्यहाँ। अनि त्यसपछि आएर तपाईँहरूको ल्यापटप स्यापटप बिग्रियो भने होइन मजाले त्यहाँ बनाउन सकिन्छ होइन। यो जति पनि हाम्रो फोटोग्राफी एन्ड भिडियोग्राफीहरूको लागि युजफुलहरू हार्ड डिस्कहरू, एसएसडीहरू, M.2 NVMeहरू होइन, सम्पूर्ण चिजहरू चाहिँ त्यहाँ मजाले पाउन सक्नुहुन्छ। तपाईँलाई अब कुनै सामान चाहिएको छ भने पनि तपाईँहरूले त्यहाँ गएर प्रि बुकिङ गरेर चाहिँ त्यो सामान चाहिँ एवं जस एक दिन या दुई दिनमा चाहिँ मजाले तपाईँलाई त्यो सामान चाहिँ लिएर आइदिन सक्नुहुन्छ। सर्भिस एकदम बवाल छ। अनि ल्यापटपहरू पनि मर्मत एकदम मजाले गरिदिनुहुन्छ। मैले 4-5 वर्ष भयो मैले अब उनीहरूसँग सर्भिस लिइ नै रहेको छु, एकदम बवाल नै लाग्छ मलाई। अनि स्पेसल thanks Anup भाइ र अस्ट्रेलियामा रहेको भाइ विकास भाइलाई चाहिँ स्पेसल thanks है, जुन चाहिँ उनीहरूले गर्दा नै मैले यो भिडियो बनाउन पाइरहेको छु। अनबक्सिङ गरिहाल्नु नि त होइन, के रहेछ। सो अनबक्सिङ, ओके, यो यस्तो छ। अब यो यसरी फुकाइदिउँ। ओके, यो यस्तो निकालौँ। ओके, हेरिहाल्नु न, यो अब युजर गाइड हो है, अब गाइड हो। त्यसपछि यो एउटा यस्तो निकालौँ, यस। अनि यो एउटा छ, यो बक्समा के के छ हेर्नु। लास्टमा यो हो कि सामान भनेको चाहिँ यो बवाल सामान। ओके, यो फाल्नु। ओके, यो खोल्यो न, खोलि नै रहेको छु। So okay, nice. वाह वाह, कस्तो ट्याब्लेट आएको छ। नाइस फिनिसिङ रुगिनको यो छ, यो भइहाल्यो। अनि अगाडि चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ, यो बवाल छ। यो अगाडि फ्रन्ट, अनि यो दुईटा डिस्क राख्ने हो हार्ड डिस्क। अनि यसमा चाहिँ एउटा चाहिँ पावर बटन छ, अनि अर्को यसमा चाहिँ टाइप सी र अर्को USB 3.2 हो कि 3.1 होला जहाँसम्म लाग्छ। अनि यहाँ चाहिँ अर्को चाहिँ यो छ, ए यस्तो ए कुलिङ रहेछ होइन, कुलिङ म्याग्नेट टाइपको रहेछ होइन, बवाल यो यस्तो अलिक मिलेन। ओके, यसमा छ। अनि HDMI छ एउटा है, एउटा HDMI रहेछ। अनि USB 3.2 अनि USB दुईवटा दिएको रहेछ, एउटा चाहिँ ल्यान्ड पोर्ट छ, अनि एउटा रिसेटको एउटा चाहिँ एउटा बटन दिएको छ, अनि यहाँ चाहिँ DC 12 volt रहेछ। यति हो, अरू खासै केही छैन। यो युग्रिनको ब्रान्डको लोगो छ अनि यो दुईटा डिस राख्नको लागि यो दिएको छ। अनि यो पावर अन अफ अनि टाइप सी अनि USB 3.2 अनि ल्यान्डको छ अनि डिस 1 डिस 2 को चाहिँ यो लिड लाइट छ। यस्तो यति रहेछ, अरू केही पनि छैन। सो देख्न सक्नुहुन्छ यो यस्तो छ अनि यो यस्तो छ। त्यही हो, यसलाई साइडमा लगाइदिउँ। ए यो चाहिँ तपाईँको केबल, पावर केबल होइन, पावर केबलमा। अनि यो चाहिँ एडाप्टर रहेछ यो एउटा। ए यो स्क्रुप सिस्क्रुप कस्नको लागि स्क्रुप दिएको छ। अनि यो चाहिँ हार्ड डिस्क खोल्नको लागि चाहिँ त्यही कि यो चाबी भनौँ न, चाबी दिएको छ यो चाहिँ मजाले। अरू त के छ यहाँ? ए अनि अर्को स्क्रुपहरू दिएको रहेछ। यो जहाँसम्म लाग्छ हार्ड डिस्क कस्नको लागि हो एउटा। ए यो चाहिँ अनि RJ45, यो चाहिँ यो नेटको लागि चाहिँ इन्टरनेट केबल दिएको रहेछ यो, यति हो। अनि यो चार्जर अनि त्यसपछि आएर सेटअप गर्नुपर्ने हुन्छ। अब यो सेटअप गर्नको लागि चाहिँ अब यसको लागि चाहिँ डिस्क चाहिन्छ, हार्ड ड्राइभ। हार्ड ड्राइभको लागि चाहिँ म वेट गरेर बसिरहेको छु। अब यसमा चाहिँ फेरि जुन पाइ त्यही हार्ड ड्राइभ चाहिँ युज हुँदैन रहेछ। अब हार्ड ड्राइभ आइपुगेको छैन अनि हार्ड ड्राइभ नआएसम्म म यसको इन्स्टलेसन गर्न सक्दिनँ। अनि हार्ड ड्राइभ आइसकेपछि चाहिँ फेरि यसको चाहिँ म पार्ट 2 भिडियो लिएर आउनेछु। हार्ड ड्राइभ कसरी हाल्ने होइन, अनि कसरी इन्स्टलेसन गर्ने भन्ने कुराहरू चाहिँ अर्को पार्ट 2 मा आउनेछ। अनि यसमा चाहिँ न्यासकै हार्ड ड्राइभ युज हुन्छ, नर्मल हार्ड डिस्कहरू चाहिँ प्रायः युज हुँदैन भन्दा पनि युज चाहिँ हुन्छ तर बेटर पर्फर्मेन्स हुँदैन होइन। हेभी ड्युटी गर्नको लागि चाहिँ न्यासकै नै अलिकति बवाल हुन्छ। कहिले आउँछ हेरौँ। अनि त्यो आइसकेपछि चाहिँ अनि फेरि म त्यसमा हालेर चाहिँ इन्स्टलेसन गरेर चाहिँ अर्को भिडियो पार्ट 2 लिएर आउनेछ। तबसम्मको चाहिँ मेरो भिडियोलाई चाहिँ अब हेरेर मन पराइदिनुहुन्छ भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। यति भन्दा भन्दै आजको लागि म बिदा दिन्छु। हस् त, जय नेपाल।